पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि। डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य प्रति लिटर 5 रुपैयाँले बढ्यो। अब पेट्रोलको मूल्य प्रति लिटर 150 रुपैयाँ पुग्यो। आगामी फागुन 26 गतेसम्म मतदाता नामावलीको त्रुटि सच्याउन सकिने निर्वाचन आयोगको भनाई। सानेपामा देउबा बिनै नेपाली कंग्रेसको पदाधिकारी बैठक बस्यो। नारायण काजी श्रेष्ठ समूह माओवादी बैठकमा जाने। विप्लव र भीम रावलबीच भेटवार्ता के भयो कुराकानी, यसको बारेमा पुरै जानकारी। राप्रपाको केन्द्रीय समिति 251 सदस्यीय हुने। नेवी संघमा जम्बो तदर्थ समिति बनाउँदै नेपाली कंग्रेस। त्रिवी सेवा आयोगको परीक्षा तत्काल गर्न अनेरा सोभियुको माग। गएको 24 घण्टामा थप 105 जनामा कोरोना संक्रमण, 3 जनाको मृत्यु। त्रिभुवन विमानस्थलमा क्यालिब्रेसन फ्लाइटका कारण जहाज आकाशमै होल्ड। युक्रेनमा शान्तिको कामना गर्दै बौद्धनाथमा राजदूतहरूले गरे मैनबत्ती प्रज्वलन। फेब्रुअरीमा नेपाल भित्रिए करिब 20,000 पर्यटक। पोखरामा भेटियो बर्ड फ्लू, एकै दिन 200 पंक्षी नष्ट। विश्वमा सबैभन्दा छिटो चार्ज हुने चार्जर सार्वजनिक। रुसले ध्वस्त बनाएका हरेक घर, सडक र सहर पुनर्निर्माण गर्ने युक्रेनका राष्ट्रपति जेलेन्स्कीको भनाई। एनएसएलको अक्सन रोक्न एन्फाको पत्र। पहिलो T20 क्रिकेटमा बङ्गलादेशले अफगानिस्तानलाई हरायो। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी रिस नियन्त्रण गर्ने 9 प्रभावकारी उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार तपाईँलाई काम लाग्ने महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल फागुनको 20 गते शुक्रबार, इस्वीसम्म सन् 2022 मार्चको 4 तारिक भइसकेको छ र सदाको झैँ हामी आज पनि महत्त्वपूर्ण ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हामीले सदाको झैँ हेल्थ टिप्स त दिने नै छौँ, सँगसँगै समाचार पार्टी माइन्ड क्विजमा प्रश्न सोध्नेछौँ। त्यो सँगसँगै आज हामीले केही रोजगारीका अवसरहरू खुलेको समाचार पनि लिएर उपस्थित भएका छौँ, जानकारी लिएर उपस्थित भएका छौँ। त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा पनि लेखिदिनुहोला। अनि दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलका न्युजहरू हेर्नका लागि, पढ्नका लागि हाम्रो वेबसाइट www.samacharparty.com चाहिँ लगन गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेको प्रसङ्गबाट। सरकारले पेट्रोलियम पदार्थको मूल्य भारी दरमा बढाएको छ। बिहिबार बसेको नेपाल आयल निगम सञ्चालक समितिको बैठकले डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य प्रति लिटर 5 रुपैयाँले बढाउने निर्णय गरेको हो। खाना पकाउने ग्यासको मूल्य भने बढेको छैन। निगमले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भएको वृद्धिले घाटाको दर ह्वात्तै बढेको भन्दै एकै पटकमा 5 रुपैयाँका दरले मूल्य बढाएको हो। अब पेट्रोलको मूल्य प्रति लिटर 150 रुपैयाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य 133 रुपैयाँ प्रति लिटर भएको छ। आयल निगमले खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 665 रुपैयाँ 34 पैसा घाटा भइरहे पनि नबढाउने निर्णय लिएको छ। हवाई इन्धनको मूल्य पनि समायोजन भएको छ। सो मूल्य समायोजनपछि पनि निगमलाई 15 दिनमा 2 अर्ब 50 करोड रुपैयाँ घाटा हुने सहप्रवक्ता पुष्कर कार्कीले बताउनुभयो। फागुनसम्म मात्रै निगमलाई 28 अर्ब नोक्सानी हुने देखिएको निगमले विज्ञप्तिमा उल्लेख गरेको छ। निगम सञ्चालक समितिले आर्थिक सङ्कट गहिरिएको भन्दै कर्मचारीलाई दिँदै आएको पोसाक संरक्षण खर्च कटौती गर्ने निर्णय पनि गरेको छ। दर्शक महानुभाव, पछिल्लो समय नेपाल आयल निगमले निरन्तर रूपमा पेट्रोलियम पदार्थको मूल्य बढाइरहेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निर्वाचन आयोगले मतदाता नामावलीमा कुनै त्रुटि भए सच्याउन फागुनको 26 गतेसम्मको समय दिएको छ। आयोगले फागुन 20 गते मतदाता नामावली सम्बन्धी पालिकाको वडा कार्यालय, जिल्ला निर्वाचन कार्यालय र निर्वाचन आयोगको वेबसाइट मार्फत सार्वजनिक गर्दैछ। नामावलीमा रहेका त्रुटि सच्याउन, झुटो विवरण दिई नाम समावेश गरेको भए विरोधमा उजुरी दिन, एकभन्दा बढी स्थानमा नाम समावेश भएको भए एक ठाउँको मात्र कायम गर्न र मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम हटाउन फागुनको 26 गतेसम्म निवेदन दिन सक्ने आयोगले बताएको छ। यदि कोही मतदाताको नामावलीमाथि उजुरी परे प्रमाणसहित सफाईको मौका दिइने पनि आयोगले जनाएको छ। नेपाली कंग्रेसको भातृ संस्थाको विधान टुङ्ग्याउनका लागि कंग्रेस पदाधिकारीको बैठक सानेपामा बसेको छ। तर पदाधिकारी बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवा भने अनुपस्थित हुनुभयो। पदाधिकारीको बैठकले दलित संघको विधान टुङ्ग्याएको छ। बैठकमा किसान संघ, महिला संघ, प्रजातान्त्रिक सेनानी संघ र सांस्कृतिक संघको विधानबारे छलफल भएको महामन्त्री विश्वप्रकाश शर्माले बताउनुभयो। उहाँका अनुसार बाँकी रहेका भातृ संस्थाको विधान 2-3 दिनमा टुङ्गिने बताइएको छ। नेकपा माओवादी केन्द्रमा नेतृत्वसँग असन्तुष्ट नारायण काजी श्रेष्ठ समूह केन्द्रीय समितिको बैठकमा जाने भएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आज बोलाइएको छ, जहाँ अमेरिकी सहयोग परियोजना एमसीसी बारे छलफल गर्ने तयारी छ। व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन गर्दा नारायण काजी श्रेष्ठको समूह असन्तुष्ट बनेको थियो। यो समूहका सांसदद्वय गिरिराजमणि पोखरेल र अञ्जना विसङ्खेले एमसीसी सम्झौता अनुमोदनको निर्णय हुँदा संसदमा विरोध जनाउनु भएको थियो। एमसीसी अनुमोदन भएको भोलिपल्ट पत्रकार सम्मेलन गर्नुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी छोडेर गए हुन्छ भन्ने आशयको अभिव्यक्ति दिएपछि नारायण काजी समूह असन्तुष्ट बनेको हो। यो समूहका नेताहरूको छलफलमा पार्टी फुटाउने कि माओवादीमै बसेर सङ्घर्ष गर्ने भन्ने बहस रहेको बताइएको छ। नेता गिरिराजमणि पोखरेलले भन्नुभएको छ, केन्द्रीय समितिको बैठकमा जाने र आफ्ना कुराहरू राख्ने सल्लाह भएको छ। उहाँका अनुसार एमसीसी सम्झौता र संसदले गरेको 12 बुँदे व्याख्यात्मक घोषणाबारे आफ्नो मत राख्ने समूहको तयारी रहेको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव नेकपा एमालेका नेता भीम रावलसँग भेटघाट भएको छ। पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डसहित टोखा पुगेर उहाँले रावलसँग भेटघाट गर्नुभएको हो। विप्लव नेतृत्वको नेकपाले अमेरिकी सहयोग परियोजना एमसीसी राष्ट्रघाती भएको निष्कर्षसहित विरोध गरिरहेको छ। संसदबाट एमसीसी अनुमोदन भएसँगै पार्टीका महासचिव विप्लवले एमसीसीको विपक्षमा रहेका नेताहरूसँगको भेटघाटलाई तीव्रता दिनुभएको छ। भेटघाटका क्रममा एमसीसी अनुमोदनपछि विकसित राजनीतिक परिस्थितिबारे छलफल भएको प्रकाण्डले बताउनुभयो। एमाले नेता रावलले पनि ट्विट गर्दै विप्लव र प्रकाण्डले राष्ट्रिय स्वाधीनताका लागि सबै देशभक्त एक हुन र मोर्चा बनाउन जोड दिएको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय समिति 251 सदस्य बनाउने भएको छ। यसअघि 199 सदस्य रहेको केन्द्रीय समितिमा 53 जना थपेर 251 सदस्य बनाउने गरी बिहिबार सकिएको केन्द्रीय समिति बैठकले निर्णय गरेको बताइएको छ। पार्टीको बृहत्तर हितलाई मध्यनजर गर्दै केन्द्रीय कार्य समितिमा 251 सदस्य नबढ्ने गरी केन्द्रीय कार्य समितिको सदस्य र आवश्यकता अनुसार विभागहरूको संख्या थप गर्ने निर्णय गरिएको बैठकपछि प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राप्रपाले जिल्ला र सबै तहका विवादित र निष्क्रिय कार्य समितिबारे निर्णय लिन उपाध्यक्ष ध्रुवबहादुर प्रधानको संयोजकत्वमा महामन्त्री राजेन्द्र गुरुङ र केन्द्रीय सदस्य सृजना रानी वर्मा सदस्य रहेको समिति समेत गठन गरेको छ। नेपाली कंग्रेसले आफ्नो विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघमा जम्बो तदर्थ समिति बनाउने तयारी गरेको छ। वैशाख 30 गतेका लागि तोकिएको 3 तहका निर्वाचनलाई मध्यनजर गरी सबै पक्षलाई चित्त बुझाउन ठूलो आकारको कार्य समिति बनाउन लागि हो। विधानत नेपाल विद्यार्थी संघको केन्द्रीय कार्य समिति 121 सदस्य हुनुपर्छ, तर तदर्थ समितिमा 250 भन्दा बढीलाई समेट्ने तयारी भइरहेको नेताहरू बताउँछन्। नेवी संघमा विवाद हुँदा निर्वाचनमा असर पर्ने भएकाले अधिकतम विद्यार्थी नेतालाई समेट्ने पक्षमा नेपाली कंग्रेस रहेको बताइएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनेरासविउले त्रिभुवन विश्वविद्यालयको सेवा आयोगमा लगाइएको ताला वार्ता र सहमतिका आधारमा तत्काल खुल्ला गर्न माग गरेको छ। उसले सेवा आयोगले प्रकाशित गरेको कार्यतालिका अनुसार निर्धारित समयमा नै उपप्राध्यापक र अरू पदको परीक्षा सञ्चालन गर्न माग गरेको छ। अध्यक्ष सुनिता बरालले एक विज्ञप्ति जारी गरी खुल्ला प्रतिस्पर्धाबाट डराएर आंशिक शिक्षकको नाममा तालाबन्दी गरी सेवा आयोगको काम कारबाहीलाई प्रभावित गर्नु प्राज्ञिक क्षेत्रको अप्राज्ञिक कार्य भएको उल्लेख गर्नुभएको छ। आफूहरूलाई छुट्टै परीक्षा लिएर स्थायी गर्नुपर्ने माग राख्दै आएका आंशिक प्राध्यापकहरूले अहिले त्रिवी सेवा आयोगमा तालाबन्दी गरिरहेका छन्। गएको 24 घण्टामा नेपालमा थप 105 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2448 जनाको PCR परीक्षण गर्दा 70 जना र 2476 जनाको एन्टिजेन परीक्षण गर्दा 35 जना गरी 105 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा 320 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल 7517 जना सक्रिय संक्रमित रहेको बताइएको छ। जसमध्ये 349 जना होम आइसोलेसनमा रहेका छन् भने 168 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामीमध्ये 61 जना आइसियु र 9 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन उडान भएको छ, जसका कारण नेपालको आकाशमा जहाजहरू होल्ड भएका छन्। त्रिभुवन विमानस्थलको आकाशमा बिहिबार एरोथाईको जहाजले फन्को मार्दै परीक्षण गरेको थियो, जसका कारण कतार एयरवेजका दुईवटा जहाज आकाशमै होल्डमा परेका थिए। दिल्लीबाट आएको भिस्तारा एयरवेजको जहाज समेत होल्डमा पर्यो। यसबाहेक आन्तरिक उडानमा समेत जहाजहरू होल्डमा परेका थिए। त्रिभुवन विमानस्थलमा धावन मार्ग विस्तार भएपछि पहिलो पटक यान्त्रिक उपकरण जडित जहाजबाट उडान गरिएको हो। युक्रेनमा शान्तिको कामना गर्दै संयुक्त राज्य अमेरिका सहित विभिन्न देशका राजदूतले काठमाडौँको बौद्धनाथमा मैनबत्ती प्रज्वलन गरेका छन्। रुसले युक्रेनमाथि आक्रमण जारी राखेको अवस्थामा नेपाल स्थित विभिन्न देशका राजदूतले शान्तिको कामना गर्दै मैनबत्ती प्रज्वलन गरेका हुन्। बिहिबार साँझ बौद्धनाथमा मैनबत्ती प्रज्वलन गर्न अमेरिकी राजदूत Randy Berry, Germany, France, Switzerland र फिनल्यान्डका राजदूत पनि पुगेका थिए। विगत 8 दिनदेखि रुस र युक्रेनबीच युद्ध भइरहेको छ। सन् 2022 को दोस्रो महिना फेब्रुअरीमा करिब 20,000 पर्यटक नेपाल भ्रमणमा आएका छन्। नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेका अनुसार फेब्रुअरीमा 19,766 जना पर्यटक नेपाल भ्रमणमा आएका हुन्। गत वर्षको यही महिनामा 9,146 जना पर्यटक नेपाल आएका थिए। सन् 2022 को पहिलो महिनामा 17,000 पर्यटक नेपाल भ्रमणमा आएका थिए। नेपाल पर्यटन बोर्डका अनुसार दुई महिनामा कुल 37,741 जना पर्यटक नेपाल आएका छन्। कोरोना भाइरस कोभिड-19 को प्रभाव कम हुँदै जाँदा पर्यटक आगमन क्रमशः सुधारमुख देखिए पनि उत्साहजनक तथ्याङ्क भने नरहेको जनाइएको छ। पोखरामा हाँस र कुखुरामा बर्ड फ्लूको रोग भेटिएको छ। पोखरा महानगरपालिका 15 र 17 का घर पालुवा कुखुरा र हाँसमा बर्ड फ्लूको संक्रमण भेटिएको हो। ती ओडामा खटिएको प्रविधियुक्त टोलीले 200 भन्दा बढी संख्यामा कुखुरा, हाँस र बट्टाईसहित प्रयोग हुने दाना, सुली लगायतका पंक्षी र पंक्षीजन्य पदार्थ नष्ट गरिएको जिल्ला बर्ड फ्लू रोग नियन्त्रण समिति कास्कीका सञ्चार अधिकृत डाक्टर ग्रीष्म नेउपानेले जानकारी दिनुभयो। नेपाल प्रेस युनियन कास्कीको आयोजनामा आधारभूत पत्रकारिता तालिम सुरु भएको छ। 3 दिनसम्म चल्ने तालिममा विभिन्न सञ्चार माध्यममा कार्यरत करिब 55 जना प्रशिक्षार्थी रहेका छन्। तालिमको उद्घाटन नेपाली कंग्रेस गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माले गर्नुभएको थियो। उहाँले लोकतन्त्रको रक्षाका लागि सञ्चार जगतको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो। त्यस्तै कार्यक्रममा गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री दोबाटे विश्वकर्माले प्रदेश सरकारले पत्रकार मैत्री कानून ल्याउने आश्वासन दिनुभएको छ। तालिमका प्रमुख प्रशिक्षकमा सन्तोष पोखरेल रहनु भएको छ भने तालिम अवधिभर पोखराका अग्रज र पुराना आधा दर्जन बढी पत्रकारले प्रशिक्षण दिने नेपाल प्रेस युनियन कास्की शाखाले जनाएको छ। मोबाइल वालेट ई सेवालाई देशभरि नै विभिन्न पदका लागि कर्मचारीको आवश्यकता रहेको छ। ई सेवाले आफ्नो आधिकारिक फेसबुक पेजमा सार्वजनिक गरेको कर्मचारी आवश्यकता अनुसार देशभरिका विभिन्न ठाउँबाट विभिन्न कर्मचारीहरूको माग गरिएको छ। बजार प्रतिनिधिका लागि प्रदेश 1बाट 11 जना, प्रदेश 2बाट 9 जना, प्रदेश 3बाट 10 जना, प्रदेश 4बाट 10 जना, प्रदेश 5बाट 11 जना, प्रदेश 6बाट 2 जना र प्रदेश 7बाट 4 जना बजार प्रतिनिधि माग भएको छ। त्यस्तै बजार व्यवस्थापकमा प्रदेश 1बाट 8 जना, प्रदेश 2बाट 11 जना, प्रदेश 3बाट 3 जना, प्रदेश 4बाट 6 जना, प्रदेश 5बाट 8 जना, प्रदेश 6बाट 1 जना, प्रदेश 7बाट 4 जना बजार व्यवस्थापकको माग भएको जनाइएको छ। यदि तपाईँ इच्छुक हुनुहुन्छ र योग्य हुनुहुन्छ भने तपाईँले दरखास्त दिन सक्नुहुनेछ। दरखास्त दिनका लागि तपाईँले careers@esewa.com.np मा पठाउनु पर्ने जनाइएको छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ र कोही तपाईँको आफन्तजन इष्टमित्रले जागिर खाने सोच बनाइरहनु भएको छ, जागिर पाए हुन्थ्यो भनिरहनु भएको छ भने यो भिडियो उहाँहरूमाझ पुर्याइदिनु होला। उहाँहरूका लागि यो भिडियो अत्यन्त महत्त्वपूर्ण हुन सक्छ। त्यस्तै प्रदेश जनस्वास्थ्य प्रयोगशाला जनकपुरधाम धनुषाले पनि करार सेवामा कर्मचारी पदपूर्ति गर्ने सम्बन्धमा एउटा सूचना निकालेको छ। खास गरी प्याथोलोजिस्टको 9औं तहमा 1 जना र माइक्रोबायोलोजिस्टको 1 जना कर्मचारी माग भएको जनाइएको छ र यसको प्रथम पटक विज्ञापन प्रकाशित भएको मिति 11 19 अर्थात् फागुनको 19 गते हो। यसको दरखास्त बुझाउने अन्तिम मिति 2078 साल फागुनको 25 गते रहेको जनाइएको छ। दरखास्त बुझाउने स्थान प्रदेश जनस्वास्थ्य प्रयोगशाला जनकपुर धाम धनुषा भनिएको छ। तपाईँहरू प्रदेश नम्बर 2 मा हुनुहुन्छ अथवा त्यो आसपासमा हुनुहुन्छ र तपाईँहरू योग्य हुनुहुन्छ भने तपाईँहरूका लागि पनि यो महत्त्वपूर्ण हुन सक्छ। पछिल्लो समय हामीले यहाँहरूलाई आवश्यक पर्ने काम लाग्ने समाचारहरू लिएर उपस्थित भइरहेका छौँ, जानकारीहरू लिएर उपस्थित भइरहेका छौँ। हाम्रो यो प्रयास तपाईँलाई कस्तो लागेको छ? अरू यो समाचारहरू दैनिक रूपमा तपाईँहरू हामीलाई हेर्नुहुन्छ, अरू के के विषयहरू समेटिदिए हुन्थ्यो जस्तो लाग्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। रियलमीले मोबाइल वर्ल्ड कङ्ग्रेस 2022मा रियलमी 150 what ultra dart charging प्रविधि प्रस्तुत गरेको छ। रियलमीले यस उत्सवमा रियलमी GT2 प्रस्तुत गरेको छ। यो उत्सवमा रियलमीले रियलमी GT Neo 3 को लन्चिङको घोषणा गरेको छ। 150 वाटको चार्जिङलाई लिएर रियलमीले 5 मिनटमै फोनको ब्याट्री 50% सम्म चार्ज हुने दावी गरेको छ। यो चार्जरमा 3 प्रविधिको प्रयोग भएको छ, जसमा multi booster charging pump, temperature management algorithm र नयाँ लिथियम ब्याट्री समावेश रहेको बताइएको छ। आफ्नो यो चार्जरलाई लिएर रियलमीले ब्याट्रीको तापक्रमलाई 43 डिग्रीभन्दा कम राख्दै केवल 5 मिनटमा 50% ब्याट्री चार्ज हुने दावी गरेको छ। रियलमीको यो अल्ट्रा डार्टको चार्जिङलाई लिएर 100 देखि 200 what charging पावरलाई सपोर्ट गर्ने विश्वकै पहिलो यस किसिमको चार्जिङ प्रविधि भएको दावी गरिएको छ र यसरी रियलमीले विश्वमै सबैभन्दा छिटो चार्ज हुने चार्जर लन्च गरेको छ। यो जानकारी यहाँहरूका लागि हामीले प्रस्तुत गऱ्यौँ। संसारमा के के विषय नयाँ आइरहेका छन् भन्ने विषयवस्तु पनि जान्नुपर्छ भन्ने उद्देश्यले हामीले यो सामग्री प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचारतर्फ लागौँ। युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले रुसले युक्रेनको सार्वभौम सत्ता र नागरिकको देशप्रेमलाई कहिल्यै तोड्न नसक्ने बताउनु भएको छ। राजधानी किभमा रुसी आक्रमण बढिरहेका बेला मध्यराति भिडियो सन्देश जारी गर्दै राष्ट्रपति जेलेन्स्कीले रुसले आफ्नो देशका नागरिक मार्ने, स्कुल, सडक, पुल, भवनहरू भत्काउने र भौतिक संरचना ध्वस्त पार्ने काम गरे पनि युक्रेनको सार्वभौम सत्तालाई केही गर्न नसक्ने बताउनु भएको बीबीसीले जनाएको छ। आफ्नो देशलाई छिट्टै पुनर्निर्माण गर्ने पनि उहाँले बाचा गर्नुभएको छ। युक्रेनका नागरिकको आत्मबल र प्रतिरोधका कारण रुसी सेना डगमगाइरहेको र छिट्टै पराजित हुने पनि उहाँले बताउनुभयो। उहाँले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई आफ्ना सेना आफ्नै भूमिमा फर्काउन फेरि पनि आग्रह गर्नुभएको छ। यसैबीच युक्रेनका ठूला सहरमा रुसले आक्रमण जारी राख्दा अहिलेसम्म 10 लाखजना मानिसले युक्रेन छाडेका छन्। आगामी फागुनको 20 गते शुक्रबारको दिन तय भएको नेपाल सुपर लिग NSL को अक्सन रोक्न अखिल नेपाल फुटबल संघ एन्फाले आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टलाई आग्रह गरेको छ। एन्फाले बिहिबार क्लबहरूसँगको छलफलपछि तत्कालका लागि अक्सन रोक्न आयोजकलाई पत्र पठाउँदै आग्रह गरेको एन्फाका महासचिव इन्द्रमान तुलाधरले बताउनुभयो। NSL आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टका CEO Sudeep शर्माले भने सबै तयारी भइसकेकाले अक्सन नरोकिने बताउनु भएको छ। अफगानिस्तानसँगको पहिलो T20 क्रिकेटमा बङ्गलादेश 61 रनले विजयी भएको छ। ढाकामा बिहिबार भएको खेलमा बङ्गलादेशले दिएको 156 रनको लक्ष्य पछ्याएको अफगानिस्तान 17 ओभर 4 बलमा 94 रनमा अल आउट भएको थियो। उसका लागि नजिबुल्लाह जादरनले 27, अजमुल्लाह ओभरजाईले 20 तथा कप्तान मोहम्मद नाबीले 16 रन बनाए पनि अन्य खेलाडीले राम्रो अङ्कमा रन बनाउन सकेनन्। बलिङतर्फ बङ्गलादेशका नसुम अहमदले 4, सोरिफुल इस्लामले 3 र साकिब अल हसनले 2 विकेट लिएका थिए। यसअघि टस जितेर ब्याटिङ गरेको बङ्गलादेशले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 155 रन बनाए। उसका लागि विकेट किपर लिटन दासले 60 र असिफ होसनले 25 रन बनाए। बलिङतर्फ अफगानिस्तानका फजलहक फरुकी र अजमुल्लाह ओमरजाईले समान 2-2 विकेट लिएका थिए। यो सँगै दुई खेलको श्रृङ्खलामा बङ्गलादेश 1-0ले अघि भएको छ। यी दुई बीचको दोस्रो T20 शनिबार ढाकामा हुने बताइएको छ। समाचारको अन्त्यमा हेल्थ टिप्स। आजको हेल्थ टिप्समा हामीले रिसको विषय, तपाईँ चाँडै रिसाउनुहुन्छ अथवा रिस उठेको बेलामा आँखा देख्दिन भन्ने धेरैको बानी पनि हुन्छ है। त्यसो भए रिस नियन्त्रण गर्ने प्रभावकारी उपायहरू के हुन् त भनेर चाहिँ हामी आज जानकारी दिनेछौँ। रिस कसलाई पो उठ्दैन र, तर यो कति बेर रहन्छ वा त्यसको परिणाम कस्तो हुन्छ भन्ने झन संवेदनशील पक्ष हो।
धेरै थोरै रिस सबैमा हुन्छ। रिसले शारीरिक, मानसिक, भावनात्मक तथा स्वास्थ्यमा समेत नराम्रोसँग प्रभाव पार्छ। बारम्बार रिसाउँदा नजिकको वा माया गर्ने मान्छेसँगको सम्बन्धमा पनि प्रत्यक्ष असर गर्छ। रिसले व्यावसायिक जीवनमा नै आँच आउँछ। यदि तपाईलाई रिस नियन्त्रण गर्न गाह्रो भइरहेको छ भने ध्यान दिएर सुन्नुहोला। हामीले केही टिप्सहरू यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। एरोबिक। छिटो र लामो समय रिसाउने बानी छ भने एरोबिक कक्षा लिँदा यस्तो बानी सुधार गर्न सहयोग मिल्छ। एरोबिक व्यायामले सेरोटोनिन खुसी बनाउने हर्मोन उत्पादन गर्न सहयोग गर्ने भएकाले मानिस खुसी र प्रफुल्लित हुन्छ। यस्तो कक्षा जुनसुकै उमेर समूहका मानिसले पनि लिन सक्दछन्। अर्को हो शास्त्रीय सङ्गीत सुन्ने। अन्य सङ्गीतको तुलनामा शास्त्रीय सङ्गीतले मानिसमा एक चित्त बनाउने र खुसी प्रदान गर्ने विभिन्न अध्ययनले देखाएको छ। युनिभर्सिटी अफ साउथ अलाबामाका मनोवैज्ञानिकहरूले कलेजका 56 जना विद्यार्थीहरूलाई विभिन्न विधाका सङ्गीत सुनाएका थिए। कुनै विषयमा चोट दिएपछि सहभागी विद्यार्थीलाई सङ्गीत सुन्न लगाएका थिए। तीमध्ये शास्त्रीय सङ्गीत सुन्ने विद्यार्थीको चिन्ता, रिस र त्रास अन्यको भन्दा तुलनात्मक रूपमा न्यून रहेको जनाइएको छ। अभिलेख राख्ने, डायरी लेख्ने। रिस पोख्ने सबैभन्दा सुरक्षित तरिका हो डायरी लेख्ने। तपाईलाई के विषयले आक्रोशित पुर्याएको छ त्यसलाई डायरीमा टिपोट गर्नुहोस्। तपाईको आफ्नो सोच र भावनालाई अभिलेख राख्नकै लागि एउटा डायरी बनाउन सक्नुहुन्छ। यसले तपाईँ आक्रोशित वा उत्तेजित हुनुको कारण बुझ्न सहयोग पुर्याउनुका साथै नकारात्मक आवेगलाई समाधान गर्छ। गहिरो श्वास लिने। याद गर्नुभएको छ, तपाईँ रिसाएको बेलामा चाँडो चाँडो श्वास लिइरहनुहुन्छ, तर रिस वा आवेग आउने बित्तिकै झट्ट गहिरो सास लिनुहोस्। नाकबाट सास लिने र करिब 5 सेकेन्ड रोकेर मुखबाट फाल्ने गर्नुहोस्। तत्कालै तपाईँले शान्त महसुस गर्न सक्नुहुन्छ। फटाफट हिँड्ने। जब बहस गरम हुन्छ र आवेग उत्कर्षमा पुग्न थाल्छ, त्यस्तो अवस्थामा तत्काल केही समय हिँड्नुहोस्। यसरी हिँड्दा पर्याप्त अक्सिजन मिल्नुका साथै बिस्तारै दिमाग शान्त हुन्छ। कागतीको तेल। कागतीको तेल नस लिँदा सकारात्मक सोचको विकास हुने र मानिसलाई खुसी र शान्त बनाउने वैज्ञानिकहरूले प्रमाणसहित पत्ता लगाएका छन्। कागतीको तेलबाट मानिसलाई शान्त बनाउने एक प्रकारको तत्त्व पाइने वैज्ञानिक बुझाइ छ। कागतीको तेल सुँघ्दा न्युरोट्रान्समिटर नोरिपिनेफ्राइनले दिमागमा अक्सिजनको मात्रा बढी प्रवाह गराइदिन्छ। यस प्रक्रियाले तपाईले स्पष्ट र चाँडो सोच्न सक्ने क्षमतामा वृद्धि गराउँछ। अर्को हो पानी पिउने। रिस उठ्दा प्राय मानिसको दिमाग तातेको हुन्छ र मुटुको धड्कन बढेको हुन्छ। यस्तो अवस्थामा चिसो पानी पिउँदा पनि दिमाग ठन्डा हुन्छ। साथै दिमागमा अक्सिजनको मात्रा पुग्छ र मन शान्त रहन्छ। अर्को हो ध्यान गर्ने। ध्यान गर्ने मानिसले सजिलै रिसलाई आफ्नो नियन्त्रणमा लिन सक्दछ। कमजोरी केलाउने। प्राय मानिसले अरूलाई मात्र दोषी देख्छ, तर आफ्नो कमजोर हेर्दैन। झगडा वा रिस उठ्नका कारणलाई रचनात्मक तरिकाले विश्लेषण गर्नुपर्छ। त्यसमा आफ्नो पनि दोष हुन सक्छ। आफ्नो दोष छ भने माफ माग्दा प्रतिष्ठा बढ्छ। यसले सकारात्मक बाटोमा डोहोर्याउँछ। हामीले आज रिस कम गर्ने उपायको विषयमा अथवा रिस नियन्त्रण गर्ने उपायहरूको बारेमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धेरै मानिसहरूलाई रिस हुन्छ, रिस उठेपछि मैले आँखै देख्दिनँ भन्ने धेरैको बानी हुन्छ। त्यस्ता व्यक्तिहरूलाई यो हेल्थ टिप्स, आजको हेल्थ टिप्स साह्रै नै प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो कुरा लेखिदिनु होला र त्यस्ता तपाईँको साथी जो बढी रिसाउनुहुन्छ उहाँलाई आज चाहिँ मेन्सन गर्नुहोला, उहाँलाई आज पठाउनुहोला, यो हेल्थ टिप्स हेर्नुहोला, तपाईँको रिस कन्ट्रोल गर्नुहोला भनेर चाहिँ शुभेच्छा पनि प्रकट गर्न सक्नुहुनेछ है त। दर्शक महानुभाव, अब लागौँ हाम्रो नियमित स्तम्भ समाचार पार्टी माइन्ड क्विजतर्फ। समाचार पार्टी माइन्ड क्विजमा आजको प्रश्न छ, एमसीसी सँगको अमेरिकी अनुदान सहायता सम्झौता प्रतिनिधि सभाबाट कहिले अनुमोदन भएको हो? एमसीसी सँगको अमेरिकी अनुदान सहायता सम्झौता प्रतिनिधि सभाबाट कहिले अनुमोदन भएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज हेर्नका लागि हाम्रो वेबसाइटलाई पल पलको न्युजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। सँगसँगै महत्त्वपूर्ण र ताजा समाचारहरू हेर्न पढ्नका लागि हाम्रो वेबसाइट www.samacharparty.com पनि लगन गर्न नबिर्सिनुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।